नमस्कार, नेपाली परिवेश टेक्निकल नलेजको आजको नयाँ श्रृङ्खलामा पनि यहाँहरूलाई स्वागत गर्दछु। निरन्तर शेयर बजार सम्बन्धित महत्त्वपूर्ण श्रृङ्खला लिएर उपस्थित हुने कार्यक्रम नेपाली परिवेशको टेक्निकल नलेजमा नेपालको पुँजी बजारमा अथवा समग्र पुँजी बजारका विभिन्न विषयवस्तुमा केन्द्रित रहेर तपाईहरूलाई जानकारी दिँदै आइरहेको छु। यसै क्रममा आजको श्रृङ्खलामा मानुषी लघुवित्त वित्तीय संस्था लिमिटेडको दोस्रो बजारमा पहिलो शेयर कारोबारका लागि नेपाल स्टक एक्सचेन्ज नेप्सेले प्रति किता कति मूल्य निर्धारण गर्ला, मानुषी लघुवित्त वित्तीय संस्था लिमिटेडको शेयरबाट लगानीकर्ताले कति फाइदा कमाउन सक्छन् होला, मानुषी लघुवित्त वित्तीय संस्था लिमिटेडको शेयर मूल्य कतिसम्म पुग्छ होला, यस कम्पनीको इपिएस, पीई रेसियो र बुक भ्यालु कति रहेको छ र यस कम्पनीको शेयर होल्ड राख्ने कि बेच्ने, आज म यसै विषयवस्तु अन्तर्गत रहेर एउटै भिडियो मार्फत सम्पूर्ण जानकारी गराउन उपस्थित भइसकेको छु। कृपया भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। विषयवस्तुतर्फ जानुभन्दा अगाडि सर्वप्रथम हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने समग्र शेयर बजारको नियमित अपडेट प्राप्त गर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरेर नजिकै रहेको बेल बटन प्रेस गर्न नछुटाउनुहोला। साथीहरू, मानुषी लघुवित्त वित्तीय संस्थाको आइपिओ हात पार्ने भाग्यशाली लगानीकर्ताहरू एउटै कम्पनीको शेयरले जम्मा जम्मी एक महिनादेखि 2 महिनाको अन्तरालमा मालामाल हुने पक्का भएका छन्। आफूलाई प्रति किता 100 रुपैयाँमा परेको आइपिओले दोस्रो बजारको पहिलो कारोबारमा प्रति किताले कति मूल्य निर्धारण गर्ला? 1000 रुपैयाँ लगानीको आफूसँग भएको मानुषी लघुवित्त वित्तीय संस्थाको कुल 10 किता शेयरले कतिसम्म आम्दानी गर्ला? पछिल्लो समय आम शेयरधनीहरूको एउटै चासोको विषय बनेको मानुषी लघुवित्त वित्तीय संस्थाले सर्वसाधारणलाई साउन 27 गतेदेखि साउन 31 गतेसम्म आइपिओ बिक्री गरी भदौ 7 गते बाँडफाँड गरेको थियो। सर्वसाधारणलाई कम्पनीले कुल 3,93,750 किता आइपिओ वितरण गरेको थियो भने कुल कितामध्ये 5,469 किता कर्मचारीको लागि र 19,688 किता सामूहिक लगानी कोषका लागि बाँडफाँड गरेको थियो र बाँकी रहेको 3,68,593 किता सेयर सर्वसाधारणलाई बाँडफाँड गरेको थियो। 2077-78को इपिएस हेर्दा 17.1 रहेको, पीई रेसियो 0.00 रहेको र बुक भ्यालु 148.79 रहेको मानुषी लघुवित्त वित्तीय संस्थाको महिला लघुवित्त वित्तीय संस्था र जीवन विकास लघुवित्त वित्तीय संस्था जस्तै बलियो देखिएको छ। CARE NP single B plus issuer rating निर्धारण गरेको मानुषी लघुवित्त वित्तीय संस्था लिमिटेडको पहिलो सेयर कारोबारका लागि नेपाल स्टक एक्सचेन्ज नेप्सेले प्रति किता रु 132.69देखि रु 398.7 पैसासम्मको मूल्य रेन्ज पाउने सम्भावना उच्च देखिन्छ भने मानुषी लघुवित्त वित्तीय संस्थाको सेयर पनि जीवन विकास लघुवित्त वित्तीय संस्थाको जस्तै लगातार पोजिटिभ सर्किट लागेर 6500 भन्दा माथि सजिलै उक्लने देखिन्छ भने यस मानुषी लघुवित्त वित्तीय संस्था लिमिटेडको लगानीकर्ताहरूले प्रति किता बराबर 100 रुपैयाँको कुल 10 किता बराबर 1000को लगानीले प्रति किता 6000 भन्दा माथि र कुल 10 किता बराबरको 60,000 भन्दा माथि नाफा मात्रै कमाउने देखिन्छ। उसो त नेप्सेले नयाँ कम्पनी सूचीकृत पश्चात पहिलो कारोबारको लागि कम्पनीको वास्तविक प्रति सेयर नेटवर्थदेखि त्यसको 3 गुणासम्मको मूल्य रेन्ज तोक्ने गर्दछ। मानुषी लघुवित्तको आर्थिक वर्ष 2076-77 सम्ममा कम्पनीको वास्तविक नेटवर्थ रु 132.69 पैसा रहेको थियो। आइपिओ पश्चात कम्पनीको चुक्ता पुँजी रु 10,93,75,000 बराबर पुगेको मानुषी लघुवित्त वित्तीय संस्थाको सेयर संस्थापकतर्फ 64% र सर्वसाधारणतर्फ 36% स्वामित्व रहेको छ। गत आर्थिक वर्षको चौथो त्रैमाससम्मको अपरिष्कृत वित्तीय विवरण अनुसार कम्पनीले रु 1 करोड 19 लाख भन्दा बढी खुद नाफा गरेको थियो। यो नाफा अघिल्लो वर्षको सोही अवधिसम्म रु 4,79,000 रहेको थियो। गत वर्ष प्रोभिजन कम गर्दा कम्पनीको खुद नाफामा उल्लेख्य वृद्धि भएको हो। अघिल्लो वर्ष रु 4 करोड 51 लाख भन्दा बढी प्रोभिजन छुट्याएको कम्पनीले गत वर्ष रु 91 लाख भन्दा बढी मात्रामा प्रोभिजन छुट्याएको थियो। गत चौथो त्रैमाससम्म कम्पनीको जगेडा कोष रकम रु 3 करोड 41 लाख भन्दा बढी रहेको छ। त्यसैले पनि यस लघुवित्तको शेयरधनीहरूले हतार गरेर शेयर नबेच्दा राम्रो प्रतिफल लिन सक्नेछन् भने यस मानुषी लघुवित्त वित्तीय संस्था लिमिटेडको शेयर होल्ड राख्दा पनि शेयरधनीहरूले उचित बोनस शेयर र राम्रो क्यास हात पार्नेछन्। त्यसैले मानुषी लघुवित्त वित्तीय संस्था लिमिटेडको शेयर पर्ने साथीहरूले शेयर बेच्नुभन्दा पहिला राम्ररी सोचेर मात्र शेयर बेच्नुहोला। हस्त साथीहरू, मानुषी लघुवित्त वित्तीय संस्थाको शेयरको दोस्रो बजारको पहिलो कारोबारको ओपनिङ रेन्ज र कम्पनीको अवस्था, यस कम्पनीले लगानीकर्तालाई दिने प्रतिफल, यस कम्पनीको EPS, P ratio, book value सम्बन्धित भिडियो आजलाई यति नै। शेयर बजार सम्बन्धित यस्तै यस्तै महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू आगामी दिनमा निरन्तर प्रवाह गर्नेछु। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, जस्ताको तस्तै जानकारी गराउनुहोला। यदि तपाईँसँग पनि समग्र शेयर बजार सम्बन्धित नेपाली परिवेश टेक्निकल नलेजमा प्रकाशित सामग्रीबारे कुनै गुनासो, सूचना, जिज्ञासा तथा सल्लाह सुझाव भए यसै भिडियोको तल कमेन्ट सेक्सनमा गएर कमेन्टमा र नेपाली परिवेशको अफिसियल्ली फेसबुक म्यासेन्जरको साथै nepaliparivesh@gmail.com मध्ये तपाईँलाई सजिलो हुने कुनै पनि माध्यमबाट तपाईँको गुनासो, सूचना, जिज्ञासा तथा सल्लाह सुझाव राख्न आग्रह गर्दै आजलाई बिदा हुन चाहन्छु। धन्यवाद।